नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका मुख्य समाचारबाट। विद्याको बाटोमा ओलीको कठोर अवरोध। 78 लाख घुस डिल प्रकरण अन्तर्गत भोइस टेस्टका लागि आज अख्तियारमा हाजिर हुँदै निवर्तमान मन्त्री गुप्ता। महावीर पुनले किताब बेचेर कमाए 12 करोड। मापदण्ड विपरीत प्रयोग भएका सरकारी गाडी फिर्ता ल्याउने सरकारको निर्णय।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा सम्भावित पुनरागमन रोक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले संगठन, प्रचार संयन्त्र र मनोवैज्ञानिक दबावको रणनीति अपनाएका छन्। जारी केन्द्रीय कमिटी बैठकमा ओलीले भण्डारीको सक्रियताप्रति असहमति जनाउँदै उनका समर्थकमाथि अनुशासनको कारबाही गर्ने चेतावनी नै दिएका छन्। नेता कार्यकर्ताहरूमाझ मनोवैज्ञानिक त्रास सिर्जना गरेर भण्डारीलाई कमजोर बनाउने र आगामी महाधिवेशन मार्फत निर्विकल्प अध्यक्ष बन्ने अध्यक्ष ओलीको रणनीति छ। केन्द्रीय कमिटिको सोमबारबाट सुरु बैठकमा ओलीले पार्टीको निर्णय अगावै प्रवक्ता बनेर भण्डारीको पक्षमा वकालत नगर्न उनी पक्षधर नेताहरूलाई चेतावनी दिएका छन्। पार्टी कार्यालय च्यासलभन्दा बाहिर गएर भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने पक्षमा प्रवक्ता बन्ने काम दोहोरिए अनुशासनको डण्डा चलाइने ओलीको चेतावनी छ। सचिवालय, पोलिट ब्युरो र केन्द्रीय समितिमा भण्डारीको पक्ष विपक्षमा ध्रुवीकरण भइरहेको बेला ओलीले कारबाहीको चेतावनी दिएर भण्डारीको सम्भावित प्रभाव बेलैमा निरुत्साहित गर्ने योजना अघि सारेका छन्। आइतबार पूर्व राष्ट्रपति भण्डारीले पार्टी केन्द्रीय कार्यालय च्यासलमा भेटेर त्यहाँबाटै पार्टीको काममा नियमित रूपमा सक्रिय हुने औपचारिक जानकारी गराएको भोलिपल्ट अध्यक्ष ओलीले जवाफी रणनीतिबारे बोलेका हुन्। केन्द्रीय कमिटी बैठकमा ओलीले भण्डारीको पक्षमा वकालत गरे ठिक नहुने भन्दै अनुशासन आक्रोशित हुन सक्ने बनाएर उनका समर्थकमाथि मनोवैज्ञानिक त्रास सिर्जना गरेको बताइएको छ। 78 लाख घुस डिल प्रकरणमा तानिएका निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधपुछ र स्वर परीक्षण भोइस टेस्टका लागि बोलाएको छ। अख्तियार स्रोतले गुप्तालाई मंगलबार बोलाएको पुष्टि गरेको छ। गुप्ता विरुद्ध अख्तियारमा उजुरी परेको छ। छानबिनका क्रममा अख्तियारले गुप्तालाई बोलाएको र मंगलबार उनको अडियो परीक्षण हुने स्रोतले बताएको छ। कास्कीमा भूमि आयोगको अध्यक्ष नियुक्ति र कास्की मालपोत प्रमुखको सरुवा थमौतीका लागि 78 लाख घुस डिल अडियो सार्वजनिक भएपछि गुप्ताले यस अघि नै पदबाट राजीनामा दिइसकेका छन्। राजीनामा दिए पनि पदमा बहाल रहँदा गरेको भ्रष्टाचारजन्य कार्य भएकोले उनको छानबिन गर्नुपर्ने माग सार्वजनिक बीचदेखि संसदमै उठेको थियो। गत 28 पुसमा भएको घुस डिलको अडियो केही दिन अघि सार्वजनिक भएको थियो। त्यसमा गुप्ताले कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्तिका लागि 25 लाख र कास्की मालपोतका प्रमुख थमौती सरुवाका लागि 53 लाख गरेर 78 लाख रुपैयाँको डिल गरेका छन्। यही डिल सार्वजनिक भएपछि आलोचनाका बीच गुप्ताले गत 31 असारमा पदबाट राजीनामा दिएका थिए। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक 2,78,000 प्रति बिक्री भएको छ। केन्द्रको सहयोगार्थ पुस्तक बिक्रीका लागि बिर्तामोड आएका महावीरले उक्त जानकारी गराएका हुन्। उनले पुस्तक बिक्रीबाट 12 करोड भन्दा बढी रुपैयाँ राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा भइसकेको बताएका छन्। उनले पुस्तकको मूल्य 750 रुपैयाँ रहेको छ। उक्त रकमलाई उनले केन्द्रले सञ्चालन गर्दै आएको वीरगञ्ज औजार कारखाना र आविष्कार गतिविधिमा खर्च गरिने जानकारी दिएका छन्। पुस्तक बिक्रीका लागि एक सातादेखि झापामा रहेका उनलाई संस्थागत र व्यक्तिगत रूपमा आमन्त्रण गरेर पुस्तक किन्ने काम भइरहेको छ। बिर्तामोड नगरपालिकाले सोमबार एक कार्यक्रमको आयोजना गरी केन्द्रको सहयोगार्थ 50,000 मूल्य बराबरको पुस्तक खरिद गरेको छ। नगर उपप्रमुख पवित्रा महत्रा परसाईले मुलुकलाई आत्मनिर्भर बनाउन पुनको अभियान प्रशंसनीय भएकोले उनको पुस्तक किनेर सहयोग गर्न पाउँदा गर्व लागेको बताएकी हुन्। सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेन्द्र गिरीले वैज्ञानिक महावीर पुनको देशप्रेम, र लगनशीलता अनुकरणीय रहेको चर्चा गर्दै उनले पुस्तक किनेर मुलुकलाई आत्मनिर्भर बनाउने योगदान पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। विवादै विवादले चर्चामा आउने नागरिक उन्मुक्ति पार्टीमा फेरि आन्तरिक विवाद देखिएको छ। पार्टीले संसदीय दलले बोलाएको केन्द्रीय समितिको बैठकलाई अध्यक्ष रञ्जिता श्रेष्ठले अवैधानिक र अन्याय घोषणा गरेकी छन्। संसदीय दलको बैठकले पार्टी विधान संशोधन गर्ने तथा यही साउन 9 र 10 गते काठमाडौँमा केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको थियो। संसदीय दलका नेता गङ्गाराम चौधरी, प्रमुख सचेतक लालवीर चौधरी र सचेतक अरुण चौधरी उपस्थित बैठकले गरेको उक्त निर्णयमा अध्यक्ष श्रेष्ठको हस्ताक्षर छैन। अध्यक्ष श्रेष्ठले आफूलाई बैठकबारे जानकारी भए पनि आकस्मिक कामले गर्दा उपस्थित हुन नसकेको बताएकी छन्। उनले पार्टीको विधान अनुसार केन्द्रीय समितिको बैठक अध्यक्षले मात्र बोलाउन सक्ने अवस्था रहेको स्पष्ट पारेकी छन्। यसैबीच संसदीय दलका नेता गङ्गाराम चौधरीले आफूलाई महासचिव दावी गर्दै सबै केन्द्रीय सदस्यहरूलाई बैठकमा उपस्थित हुन पत्र काटिसकेका छन्। तर निर्वाचन आयोगको रेकर्डमा गङ्गाराम चौधरीको नाम महासचिवका रूपमा अत्यावधिक भएको छैन। पार्टी विधानमा अध्यक्षको निर्देशनमा महासचिवले बैठक बोलाउने प्रावधान भए पनि अध्यक्षले बैठक नबोलाएको र महासचिवको पद नै आधिकारिक नभएकोले बैठकले वैधानिकतामाथि समेत गम्भीर प्रश्न खडा गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलाली स्थित डिभिजन वन कार्यालय धनगढीका वरिष्ठ वन अधिकृत पूर्णशङ्कर यादवलाई 7 लाखभन्दा बढी घुस लिइसकेको अवस्थामा रङ्गे हात पक्राउ गरेको छ। आयोगका अनुसार यादवले कैलाली जिल्लाको चुरे गाउँपालिका 6 स्थित ग्वासी सामुदायिक वनबाट घाटगड्डी गरिएको काठ सम्बन्धी विकर्मा वितरण पत्र र बोर्ड पुर्जी दिने प्रक्रियामा सेवाग्राहीसँग घुस मागेका थिए। यस्तै उजुरीका आधारमा अख्तियारको कञ्चनपुर स्थित कार्यालयबाट खटिएको टोलीले उनलाई 7,31,000 घुससहित नियन्त्रणमा लिएको हो। सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा नियन्त्रणमा लिइएको र थप अनुसन्धान भइरहेको छ। आयोगका सहसचिव एवं प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। उनका अनुसार यादवलाई अख्तियारको टोलीले सोमबार डिभिजन वन कार्यालय धनगढीबाट नियन्त्रणमा लिएको हो। घटनासँग जोडिएका थप व्यक्तिहरूको संलग्नताबारे अनुसन्धान अघि बढाइएको अख्तियारले जनाएको छ। सरकारले मापदण्ड विपरीत प्रयोग भएका सरकारी गाडीहरू तुरन्त फिर्ता गर्ने निर्णय गरेको छ। पहुँचवालाबाट सरकारी गाडी दुरुपयोग भएको पाइएपछि सरकारले कडाई गर्न लागेको हो। मुख्य सचिवको नेतृत्वमा सोमबार बसेको सचिवहरूको बैठकले यदि कुनै पदाधिकारी वा कर्मचारीले प्रचलित मापदण्ड विपरीत सवारी साधन प्रयोग गरेको भए तुरन्त फिर्ता गराउने निर्णय गरेको छ। यस्तै सवारी साधन र प्रयोगकर्ताको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउन मन्त्रालयहरूलाई भनिएको छ। मन्त्रालय आयोग, सचिवालय, विभाग, बोर्ड, संस्थान, प्राधिकरण, समिति आदि निकायका सवारी साधनहरू र प्रयोगकर्ताहरूको विवरण पठाउन बाँकी मन्त्रालयहरूले तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने सचिव बैठकको निर्णयमा भनिएको छ। यदि कुनै पदाधिकारी कर्मचारीहरूले प्रचलित मापदण्ड विपरीत सवारी साधन प्रयोग गरेको पाइएमा तुरन्त फिर्ता गर्ने गराउने मन्त्रालयमा रहेका सम्पूर्ण सवारी साधनहरूको विवरण public asset management system PAMS प्रणालीमा अनिवार्य प्रविष्ट गर्ने व्यवस्था मिलाउने निर्णय पनि बैठकले गरेको छ। सचिवहरूको बैठकले नेपालको संविधानको धारा 53लाई सुशासन, सञ्चालन तथा व्यवस्थापन ऐन 2064 को दफा 41 बमोजिमको प्रतिवेदन तयार पार्न प्रयोजनार्थ सबै मन्त्रालयहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तोकिएको ढाँचामा साउन 15 गतेभित्र प्रगति विवरण पठाउने निर्णय समेत गरेको छ। अवस् त आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।